बुझ्दैन।
उही साँच्चै नै रहेछ, म निकाल्छु है त।
निकाल्न।
पखाइ कहिले
छिटो निकाल्न, हेरे फुस्क्यो भने।
उही फाइ
छिटो गर्न। कति धेरै ठुलो अङ्गटा।
कति ठुलो है। फाइनली भोटी भेटायो। कहाँ जान्छस् मछली, मेरै ढडिया भनेको त त्यही रहेछ के।
हातमा बाहिर डब्बा के
आमामा
भिडियो गर्नु भन्दा मलाई नै हाँ गर्छ यसले।
भोटी सेलेटी खाने। आजको मेन हेत हाम्रो माछा यति नै हो।
यति बजे समात्दो रहेछ।
हाई एभ्रिवान, नमस्ते अनि झोरले। म भूमिका थापा मगर, स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज हामी कहाँ आएको भनेर हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ धेरै दिनपछि होइन कान्छी खोलामा चाहिँ माछा मार्न आएको।
माछा मार्न आएको।
I hope साथीहरू हजुरहरूले चाहिँ हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हामीसँगै बसेर साथ दिनुहुन्छ होला। हेर्नु अब आजकल जाडो जाडो महिना लागिसक्यो होइन, मङ्सिर हो नि त। जाडो महिनामा पनि हामी चाहिँ माछा होइन यस्तो बिदाको बेलामा के गर्ने हो र भनेर माछा मार्ने भनेर आएको छौँ। अब साथीहरू आज हामीले माछा कति पाउने रहेछ त भनेर हेर्नको लागि हजुरहरू चाहिँ हामीसँगै रहेर अन्तिमसम्म हेर्नुपर्नेछ। अब यता चाहिँ हेर्नु हाम्रो यो गैँडाकोट नवलपुर बासिन्दाहरूलाई चाहिँ यहाँ
जलुके पानी
जलुके पानी उपलब्ध गर्नको लागि यहाँ के भन्छ कहिले यो कुलो खन्दै रहेछ।
ठुलो पाइप गाड्ने
ओ यहाँ माथि त्यो
काम गर्ने भाइहरू।
काम गर्ने दाई भाइहरू माथि चाहिँ यही त खाना पकाउने यहीँ बस्ने गर्नुभएको रहेछ। अब फेरि सबैको भिडियो बनाएर हिँड्न नि भएन, अब रिसाउनुहुन्छ नि त, आफ्नो आफ्नो प्राइभेट जिन्दगी हुन्छ होइन, कसैले देखाउन चाहन्छ भने कसैले देखाउन चाहन्न होइन कान्छी।
हामी यस्तै केस मस्ती खसे पनि है। ए अब हामी त माछा मार्न हिँडेको भ्लग बनाइहालेँ कस्तो गाली।
दाउरा यहाँ ढलेर बसिरहेको छ, नजिक भएको भए यहाँ कान्छी।
ऊ पाइप हुन्छ, पाइप रहेछ।
ए ऊ पाइप हेर्नु न, पाइप देख्न सक्नुहुन्छ हजुरहरूले, पुरै पाइप पनि हेर्नु नि। ए पानीको पाइप पुरै ठुलो रहेछ के, पहिला अलि सानो थियो नि, अहिले चाहिँ अलिक ठुलो गाडेर लान खोजेको रहेछ के। यसो पानी पाइप पुगेन नि त, धेरै घरहरू भयो गैँडाकोटमा, अनि सबैलाई पानीको हाम्रो जीवनमा सबभन्दा आवश्यकता पनि यो चाहिँ पहिलाको पुरानो पाइप हो, पहिला यति सानो थियो भने अहिले चाहिँ अलिक ठुलो रहेछ हेर्नु। त्यही हो, पानी त हाम्रो जीवनको एकदम अमूल्य चिज हो नि त, पानी बिना हामीले केही पनि गर्न सकिन्न, पानी त हाम्रो जीवन हो होइन कान्छी। पानी बिना हाम्रो सास चल्दैन, त्यही भएर। वा फुल कस्तो राम्रो फुलेर बसेको है काइँली। के भयो काइँली, झ्याउ लाग्यो?
सबै मेरो कुरो लाग्यो।
कुरै कुरो है आजकल त हेर्नु न कपडामा सब कुरो लाग्यो नि साथीहरू, बेसरी कुरो लाग्ने कि यस्तो घाँसहरूमा यो झाडी झाडी हिँड्नु पऱ्यो। हा यो कुरो अनि यो फुलेर पनि यो छिप्पेर झरेको भए चाहिँ त्यस्तो हुन्थेन होला, अब झरे छैन नि त, अब कपडामा त पच्यात्तै लाग्छ। अब गाउँघरमा पनि घाँस काटेर हिँड्दाखेरि त्यस्तै हुन्थ्यो। वाउ फुल, उही काइँली हेर न, ओ my God, चुर्कीले अनि लफाएको।
चिङ्ग्री खाना
फाइनली हामी खोलामा आइपुग्यो हेर्नु। खोलामा आउँदाखेरि त लगभग हामी 3-4 महिनाको उसमा आयो कि होइन। खोलामा हेर्नु यस्तो ढुङ्गाहरू यस्तो कालो भएर पुरै चिप्लेर बसेछ, चिप्लो हुन्छ कि यहाँ टेक्ने बित्तिकै, त्यही भएर कति यस्तो चिप्लो हुन्छ।
सब कालो है,
चिप्लेर बसेको भन्नाले पनि यो लाइहरू के भन्छ यो, के भन्छ अरे कहिले यो लेउ लाएर बसेको के, अब भन्न पनि आउँदैन के गर्ने हजुर।
कालो।
अब त्यस्तै त नि, प्योर मगर्नीहरूको बोली। मगर्नीहरू भन्नाले पनि म मगर्नी पऱ्यो, त्यही भएर यस्तै छ। जस्तो भए पनि साथीहरू हजुरहरूले माया गरिदिनु भएको छ, त्यसमै एकदम खुसी छु म हजुरहरूप्रति। ए यता ओ दाइ, माछा कति पाउनुभयो?
खै कति पाएँ पाएँ,
हजुर
बोक्नै सकेन।
बोक्नै सकेन।
बोक्न सक्नु भएन?
आएन।
जाल हान्दाखेरि झङ्कटा मात्रै आयो क्या, सब घसेउटा
ज्याङ्गाला
उता ऊ माथि जानु।
पातहरू पात पतेङ्गर मात्रै आएछ है दाइ।
ऊ त्यहाँ माथि ठुलो राम नि त्यहाँ पाउँछ कि।
हान्नको लागि जानुभएको दाइ। माछी मराना हो दाइ हो, आजलाई चटनी कसो गरनी। माछा पर्ने रहेछ कि रहेनछ है त जालमा, हेरौँ।
जुत्ता पर्दैन।
परेर दाइ, परेछ र
ऊ धुम्ला दुईवटा।
एउटा पनि देखेँ।
देखेको छैन? अब हामीले माछा खोज्नु सुरु गरिसक्यो।
लाउनु।
कति पाउँदो रहेछ त? एउटा पाइसक्यो है दिदी, एउटा गङ्गटा पाइसक्यो।
आछु कति चिसो पानी हो।
पानीले त कहिले प्रेसर हाई बनाउँछ क्या हो है।
के उयो ठुलो उचाल्नु नि त।
जाडो महिनामा त माछा खोज्न आउने नै हुन्न रहेछ।
कुन
उयो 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 उयो।
पानी गायब भयो।
गङ्गटा पाउँछ कि?
त्यही गङ्गटाको लाइनै हो कि पल्टाएको त।
ए झन् भ्याएको त पो निस्किरहेको हो।
धमिलो भयो कता गयो भयो। त्यो उचाल त सानो।
भाइ पनि लुकी भ्याएन है यस्तो उसमा त, हिलोमा त।
हिला पनि लुकिहाल्छ क्या अहिले ऊ त्यो माथि
दाइ यो समाउनु न, टोक्छ कि यसले त।
के मलाई नि बेसी डर लाग्छ है गङ्गटा त।
किन नमार्नु भयो?
आइसे आइसे,
आउने हो। ओ छैन।
उइ छ कि छैन? उइ
छाम्ने
छ कि छैन हेरौँ है।
यसमा नि हुनसक्छ नि त भाइ।
छैन क्या हो है दाइ, कराउनु मात्रै भयो क्या हो?
हे एउटा दुलो पनि छैन के अरे,
पानी कति चिसो हो।
झिक्कायो मजाले।
छैन नभएकै हो।
तर त थियो होला नि। अब यस्तो उसमा कहाँ देखिन्छ।
के
चोरे चाहिहाल्छ।
अब खान्नमा त पिँडालु कोक्यायो कोक्यायो, मैसजीलाई बेसरी झुकायो भने जस्तै भयो।
बरु हामीले यहाँ झुल थापेर गरे भए चाहिँ हुन्थ्यो।
के गर्ने, सधैँ पाउँछ नि भन्ने त छैन नि त, कहिले पाउँछ कहिले पाउँदैन। ओइ के हो के हो
गङ्गटा।
यामा,
ओए टोक्ने सुरु गरेछ त यार।
डराउनु पर्छ के है यो गङ्गटा देखेर?
के टोक्यो भने त छालै उताइदिन्छ नि।
के
फेरि भेट्टायो भने।
गङ्गटा नआउने
अब हामी खोला खोला माथि जाँदैछौँ। यति चिसो छ हेर्नु यो पानी, यो जाडोमा फेरि त्यति माछा नि पाउँदैन जस्तो छ। बिस्तारै हिँड्नु पर्यो। यस्तो मोटो ज्यान फेरि पछार्यो भने नराम्रोसँग पछारिन्छ, त्यही भएर। मसो त दिला। Oh my God. कति पाउने रहेछ है यसरी झुल थापेर हेरौँ।
मेरो ढुङ्गा छ क्या
यो दाइले माछा गर्नुभयो है।
कता कता
कति ठुलो पाउनुभयो।
यो झुलमा आउँछ, त्यही भएर यहाँ मैले थापिरहेको छु है।
उठाइ ए यहाँ त चेपा काँडा हाल्छ, यहाँबाट छेकेर मारौँ न।
चिल्लो गाडा
आज के त्यो माछा छ कि यहाँ? माछा छ कि यहाँ?
कता गयो गयो माछा त
यहाँबाट जान्न जान्न।
जान्न त्यहाँबाट त सत्य खोलेको तल धमिलो भयो क्या, सत्य खोल्ने जुत्ता त जाँदैन।
हजुर पर्यो त माछा।
एउटा पनि छैन माछा त छैन।
यस्तो धारिलो हुँदो रहेछ, साँच्चै बग्दो रहेछ यहाँ।
सक्नु छैन। ए कहीँ
यी माछा हेर्न, यी माछा ल दाइ त कसरी समाउने के?
च्याप च्याप्नु न, च्याप्प च्याप्नु न,
त्यो नङले समाउनु पर्ने नि, कसरी
बुझ्दैन।
उही साँच्चै नै रहेछ।
हजुर सट्ट निकाल्नु न।
म निकाल्छु है त।
निकाल्न,
पकाइ कहिले।
छिटो निकाल्न, हेरे फुस्क्यो भने।
उही
माछा रहेछ पातलो।
छिटो गर्न।
फाइनली एउटा माछा भेट्यो।
यी छ क्या अरू पनि
के माछा हो त्यो? तेप्रे माछा हो।
पेपेरे पेपेरे के
कतिको पाउने रहेछ हेरौँ है।
यहीँ माछा भएको नि, गौँटा भएको नि यहीँ हो।
माथिबाट नखाँदा
उता काहीँले उता थापिराख झुल।
हेर्नु है, त्यता गौँटा गयो भने त्यतै बस्छ। कता फाल्ने
ऊ त्यो त माथि सक्नुहुन्छ
कहाँ हो र झिङ्गा भएको?
ऊ माथि हो क्या, यो आएन त,
गौँटा निकाल्न लाग्यो क्या,
गाह्रो छ नि हो माछा मारेर खाना पनि। जस्तो मस्तो बलले त काम लाग्दैन है दाइ।
गाह्रो छ।
गाह्रो
गौँटा छ कि
लहर्दै आऊ उताबाट।
माछा।
ल ल,
त्यता सुकाउने। अब
अब गङ्गटा आउने बित्तिकै डराइहाल्छु। समाउन त अरूलाई समाउन बोलाउनु पर्छ।
तिनजनामा कसले धेरै भेटाउँछ है?
ल ल,
यो त गएको रहेछ, टन्नै मार्ने छ गौँटा। हजुर झिँगाइरहन्छ, झिँगाइरहन्छ।
तल माथि यतै हो भएको त।
झन् उताकै र सुक्न लाग्यो, झन् ठुलो आयो पानी त। दाजुभाइ खोइ त,
उता हुनुहुन्छ। यो नि खोलिदिने हो।
एउटा गौँटा नि छैन। हजुरको माछा कता गयो कता गयो?
ए यहाँ गङ्गटा गङ्गटा गङ्गटा, खालि कालो गङ्गटा मात्र भेटाइरह।
भयो उठाउँ।
भयो उठाउनु
डर लाग्छ के, टोकिदिइहाल्यो भने त। अनि हेर्नु नि।
ए कति धेरै गङ्गटा खा, कति धेरै गङ्गटा खा नि
खै
आउँछ कि माथिबाट पल्टाउँदा पल्टाउँदै ल्याउनु पर्छ।
ल उता उता देखा त बिच। ल फाइनली आमा
गङ्गटाको बच्चा भेटाइयो।
हो त्यही त नि खोजेको।
गङ्गटाको बच्चा ए बच्चा
बच्चा नि बच्चा यही हो खाने नै हो अचेलको।
गङ्गटै गङ्गटा रहेछ है यो कालो गङ्गटा। फेरि साथीहरू यस्तो औषधि हुन्छ नि, थाहा छ कि छैन हजुर?
गौँटा आउँछ कि माथिबाट खोल्दै खोल्दै तल थाप्ने,
ए एउटा गौरेबाट भेटाइछ
गढेर माछा
खोल्दै खोल्दै जाने अनि मार्ने हो।
कति गाह्रो हो, सानो भयो भने छुच्ची रहेछ यो। उकाउने हो र मैले। टोक्यो टोक्यो, मैले दिदीलाई टोक्यो।
तेरेका।
टोक्यो
ठुलो न ठुलो रहेछ त है। मैले
टोक्यो मलाई।
टोकिदियो नि।
ऊ तल झरे क्या,
छोड, म समाउँछु। आया छिटो
ल
हेर्नु न गङ्गटा।
साथीहरू खालि गङ्गडा मात्रै भेटा आज त होइन, तर मिठो हुन्छ है यो, चरचर भित्र पनि।
आमामामा के
मलाई दुईचोटि टोक्यो।
माइलीलाई त झन् दुईचोटि टोकिदिइसक्यो के गङ्गटाले बिचरा।
अहिले त मलाई टोक्यो अहिले, त्यही भएर यसरी समाएको है।
यामा सेफ्टी तरिकाले होइन। अब हामी यहाँ दाउले ठुन्न लाग्छ। कति पाउने रहेछ त माछा। यता पनि अहिले थुन्ने, यहाँ पहिला थुन्ने रे होइन कहिले।
यो त भइहाल्यो, बाटो बनाउनु पऱ्यो कि पहिला।
यताबाट
यता मार्दै जाने हो, बाटो बनाउँदै जाने पानीको।
यता त्यहाँबाट जान्छ होला नि त, त्यसो भए चाहिँ।
जाने
हँ यताबाट जान्न माछा।
हेर्दै जाने हो नि माछा त।
मलाई दुईटाले टोक्यो, मलाई दुख्यो क्या होला।
मैले टोक्दैछु।
गङ्गटाले टोक्यो कि।
खोज्न त खोज्नु भयो, खोजेको बेलामा गङ्गटाले टोकिदियो, मैले भेट्टाएँ।
यसलाई पनि पल्टाइदिउँ क्या हो, कतिको बलियो छ खै।
छ त।
गयो नि त्यहीँ जान्छ, कहाँ जाने हो यो?
कहाँ जान्छस् माछा मेरै धरी होइन।
माथि पल्टाउने त्यो दाइ, त्यो उता पल्टाउने हो
यसलाई खड्के गराउने हो
कि माथि गर्ने र?
होइन, यहाँबाट पानी जाने गराउने हो कि?
लिएर आयो माया।
जाडो महिना छ।
जाडो महिना त गाउँ
फुल
ल नि त, कत्रो रहेछ यहाँ गौँटा।
हो र? ल्याउ राजु त्यो डिब्बा म दिन्छु।
एउटा खुट्टा मात्रै समातेको छु कि, यसलाई त छोड्नुहुन्न। ओइ आइज नि यहाँ, पाँच दिन्छु म त। निक्ले
5 दिन हुन्छ अरे दाइले फेरि गनाउने पात त नपात्नु है फेरि
यसलाई कसरी निकाल्ने हो? यसलाई मैले छोड्दैन के अरे, जति जे गरे पनि।
है। अब हेर्नु, अब यहाँ के अरे गङ्गटा छाडे दाइले खुट्टामा समाउनु भएको थियो। अब कसरी हुन्छ निकाल्ने, अब पल पलमा पस्ने गङ्गटालाई पादेर भए पनि निकाल्छु भन्नुभएको के अरे दाइले।
यसो भएर क्या पार्नु
है के हो?
झन् ठुलो
ए
ढुङ्गै निकाल्दैन।
कता भाग्यो
ठुलो छ गौँटा त।
है?
साँच्चै न ए आमा, ओइ कति ठुलो गङ्गटा!
ए
ए यो माया हेर्न, ए आमा यसलाई कसरी
ए र
टोक्ला है टोक्ला।
निकाल्नु?
टोक्न पो खोज्छ त यो गौँटाले पनि। त्यसै म यहाँ त पानी कटाउँछु कि अरू पनि हुनसक्छ कि।
आमामामा कति ठुलो गङ्गटा भेट्टायो। हेर्नु यति भइसकेको छ हाम्रो डब्बामा।
बाटो बनाइदिएपछि त के को नि,
भोटी माछा उफ्रे उफ्रे छ त्यहाँ उसमा भाँडामा।
यसमा त गौँटा छ जस्तो लाग्यो। यसलाई उता फालेर
अब हजुरहरूले कुन कुन ठाउँमा हो हजुरहरूले यसरी माछा मार्नु भएको भन्नुहुन्छ? यो चाहिँ गैँडाकोट, यो जयश्री खोलामा है, हाम्रो नवलपुर जिल्लामा।
अब त पानी यतै आउँछ नि।
यति रमाइलो हुन्छ हेर्नु। हजुरहरू पनि यसो मार्न चाहनुहुन्छ भने आउनु होला हामीसँग मिलेर माछा। एउटा गङ्गटा त यता उही भागेर आएको छ, तर मलाई डर लाग्छ के छ भन।
टोक्दैन
टोकिहाल्यो भने त दाइ म एकदम
गौँटा कति नै टोक्ने र।
हो, यहाँबाट छ होला गङ्गा।
डरछुरा भन्नेमा मै हो के, एकदम डरछुरा पर्नेमा चाहिँ मै हो के।
पानी खोल्दै जाने हो कि, पानी खोल्दै खोल्दै जाने,
ए एउटा माछ, एउटा गङ्गटा पर्यो।
गएर समात्ने, समात्न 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 गौँटा त
यता नि छ। ए यो माइ नुन होला, सैली भिसा नुन होला।
रातो छ, मलाई त डर लाग्छ हौ।
भागिहाल्छ।
ओ यो साइलीतिर मिला त्यता झुम,
छोड न।
त्यहाँ जान्छ समात्ने, त्यहाँबाट
यतापट्टि झुम मिला।
मैले मिलाएको छु क्या दिदी, यहीँ पसिसकेँ त।
अनि यसलाई यताबाट जान्न, यताबाट, यताबाट तिमीतिरबाट हो, त्यहाँबाट
कहाँ? यता यता यहाँ त छैन दिदी।
जान्छ क्या छेक।
गङ्गटा चाहिँ छ कहीँली, अब म त डर लाग्छ।
अहिले
त्यो कहाँ हो? ठुलो भयो भने त
गौँटै मार्न आउने गौँटैसँग डरायो भने खत्तम भयो नि,
उहाँले खोइ
पहिरीमा के अरे ग्यास हो छ, रातो पछि।
होइन?
के भन्नु पर्यो?
काइली यत्रो ठुलो छ क्या है?
अँ
कहाँ दाइ, हामी डर लाग्छ के रे, हामी समाउनै डर लाग्छ, डराउँछ क्या हामी।
कतिखेर
यो माइत आऊ।
हेर्नु हामी त्यस्तो घना जङ्गल हुन्छ यहाँ, केरा वन केरा यहाँ छ,
छ मेरो अब एकछिन।
यहाँ कति परे रहेछ है त माछा। हेरौँ अब निकाल,
ए कति ठुलो गङ्गटा आयो।
निकाल है त।
उता हिँड्नु,
यताले यता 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 राख, यता
त्यो खालि गङ्गटा मात्र पऱ्यो दाजु।
अब हेरौँ यता, आज त गङ्गटै गङ्गटा खाने भयो।
खोइ
सिरिप्प लगाएर तिन पानीसँग, तर खान्न है हामीले त।
सिरिप्प पार्ने भयो माछा।
खै त कराँच गुवा उनी ए खोले क्या।
लानले बिरिले गुलाङै घोल्छ नि
ए वा यस्तो माछा नि रहेछ।
है,
ए
सानसानो त छोड्दै हुन्छ,
टोकिहाल्छ कि, त्यही भएर डराउनु पर्छ। अब हामीले यसरी समाउने झुलले यसरी समाउने। ए यहाँ हेर न कहीँ टोक्ला है, ए टोक्ला।
ए यहाँ ल
काँचै खाइदिउँ न दिदी।
दुईटा
यहाँ गडेर लौ चाहिँ माछा
यहाँ गरेर यो बाक्लो हुन्छ यो झोल। ल भ्यायो, ल
त्यहाँ थुन्डे के त्यो सबै ढुङ्गा उठाउनु,
भएर हेर्नु न यहाँ यसो टाँसेर बसिरहेको कि, हेर्नु नि। ओहो काँचै खाइदिनु पर्छ क्या हो दिदी?
त्यो पनि नचलेको ढुङ्गा त खा।
हेर्नु न टोक्ने भनेर पुरै टाठो भएर बसिरहेको। खोइ कहिले ओए माछा हेर्नु न, हामीले पानी सुकाएको है कहिले।
माछा
ओ my God,
ओइ उता छिर्यो त यार।
ओए ओए राम्रोसँग ओए भाग्ला, ओए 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 समय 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 च्याप्पैसम्म कहिले भाग्छ, भाग्यो भाग्यो। यो उफ्रिने माछा हो के? यो उफ्रिने माछा है।
ल
यहाँ यसरी झुल थापेर अब सब यो ढुङ्गा खुटल खुटुल पार्ने है मैले दिदी। अनि त्यसपछि गङ्गटा माछा कति पाउने रहेछ हेरौँ। आज चाहिँ हामीले खालि गङ्गटा बाहेक के पनि पाउँदैन जस्तो छ।
छोडिदिनु।
म यसलाई
टोक्यो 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 टोक्यो।
ओए मेरो
यसलाई त
के
एक दुईजना हुनुपर्छ छोरा मान्छे।
कति ठुलो रे दाइ, यता गयो यता गङ्गटा।
खोइ
वा उता तपाईँको हात उता गइसक्यो, उता हात उता हाततिर गइसक्यो।
यता गयो,
हो
यता गयो जस्तो लाग्यो। यही हो क्या?
हो।
बर्बाद भयो। जिम्दै खाएको।
अब के गर्ने, गाह्रो छ, रमाइलो पनि छ गाह्रो पनि छ है दाइ।
राख्नु मैले उसी राख्नु।
कहिले कसो यस्तै
यो त तपाईँ र म गयो भएर ओ आइज यो तल खन्नु।
यस्तै जिन्दगी बिताउनु पर्छ, सधैँ कति दुःख गर्ने।
ल छोड त,
कहिले काहीँ हाँसो मजाक गर्ने होइन, रमाइलो गर्ने।
यो पल्टा भनेर ठुलो छ होला दाइ कि यो झोल निकालौँ?
पल्टाउने केन
पल्टाउने हो नि त्यो झुल निकाल्ने फाल्दैन त्यसलाई।
यतै फाल्नु, यतै तपाईँको
छोड नि तिमी त्यहाँ
क्र्याप्सको बच्चा छैन दाइ,
भएको त छोड्या होइन, होइन यस्ता हुन्छ बुझ्दैन।
सितन त हुन्छ नि
ए बच्चा सच्चा सबै हालिदिने एकैचोटि। अब यहीँ वाला बुझ्दैन।
है छोड।
यसलाई कसरी गरौँ त?
यो भोटी छ यहाँ, यो भोटी माछालाई उम्किन दिनु भएन भनेर। कति ठुलो रहेछ साँच्चै न।
उता यो पनि
खै होइन
उयो त पछि आयो कि त्यो ढुङ्गातिर।
होइन, त्यता यता आएको।
यता आछ कि यता कता ऊ
नमार्नु न,
भ्याएको त हो के।
त्यसलाई पनि कहाँ छोड्नु है, उचालिसकेको पल्टाएको त्यसलाई।
उता यो उचालेन यो।
ए काइली माथि जाला है, हेर है त्यहाँ।
कहाँ गयो गयो मुर्दार त।
मुर्दाल त ठुलै रहेछ नि।
खैदिन त,
क्या
ए त कता फेते फेते गरेको थियो।
खैदिन त।
खै
छाड्नु न है, अलिक छिटो छाड्नुपर्छ।
त्यो भोटी नै हो।
भोटी नै हो कि
उदाइ
कान्छी औँला बुढी औँला जस्तो छ नि कान्छी है रे।
यता यो ढुङ्गामै छ कि।
ए ढुङ्गामै छ क्या त्यो गर्ने।
बाहिर फाल्यो भने बाहिर जाने हो कि भन्न पर्ने।
के यहीँ फाल्दाखेरि यहीँको यहीँ आउने है।
यसो ढुङ्गा लाग्ने नि क्या। ए त
हो, यसरी उठेपछि त्यो पनि आउँछ कि।
यहाँ छिटो छिटो गए त हुन्थ्यो नि भाइ, निस्के त हुन्थ्यो नि यतिका।
यता त आएको थियो नि अघि त।
के आफूलाई डर लाग्ने
त्यो कता गयो गयो छैन, त्यो हिलाउँदा कतै गइसक्यो।
होइन छ होला क्या ठाउँमा त।
छ छ। हो फाइनली भोटी भेट्टायो। कहाँ जान्छस् मछली, मेरै ढडिया भनेको त त्यही रहेछ के।
हातमा बाहिर डब्बा के।
डिब्बा।
ऊ यहीँ छ डिब्बा।
ए ल
काहीँले नि त्यो त त्यति समय सक्यो।
त्यता
हाम्रो दाइ त कुले दाइ त के अरे माछा सामान एकदम खपिस है दाइ।
तिलबहादुर
यहाँ छ कि छैन है त।
यो ढुङ्गा पल्टाउनु त, यो त पल्टाउनु।
उता छिटो छिटो गइसक्यो के
अँ सामान भएछ।
यामा। हेर्नु राजु,
डिब्बा
कस्तो
छिटो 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 डिब्बा खोला न राजु।
बाहुबली हो दाइ, बाहुबली हो।
टोक्यो के मुर्दारले।
ए टोकेको है दाइ अहिले चाहिँ खुट्टाले तपाईँलाई।
टोक्छ।
आमामा
भिडियो गर्नुभन्दा मलाई नै हाँ गर्छ यसले। यो त उक्काइसकेको है,
ओइ
यता भइसक्यो भने चाहिँ
बुझ्दैन मार्छ
यो नि यो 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 छैन।
खै दुईको त छ के अरे?
छ कि छैन है त?
छैन छैन।
छैन।
धेरै ठुलो गङ्गटा।
कति ठुलो है। आजको हाम्रो मेहनत खै नि। हेर्नु यति नै हो, आधी किलो जति पाएको छ है, धेरै त पाएको छैन। फाइनल हेर्नु न, आमा गङ्गटा हेर्नु त, टोक्ने भनेर यसरी खुट्टा हात खुट्टा यसरी चलाइरहेको छ।
यो त जिउँदै
खाने हो हजुरहरू पनि खाने भए आउनु होला। अब हामी यहाँ जङ्गलमा भोक लाग्छ भनेर माछा मार्दा मार्दा भोक लाग्छ नि त भनेर चाहिँ होइन, भोक लाग्छ नि, त्यही भएर हामीले खाजा ल्याएका छौँ। यो खाजा खानको लागि यहाँ हामीले चिउरा ल्याएको छ अनि एउटा सेलरोटी हालेर खाने। थालमा राख्छु, चाउचाउ मिसाउने खाने हो। बेला कसले हो के पादेको थियो राजु तिमीले हो र?
माछाले होला नि, त्यो गङ्गटाले होला।
कसले पादेछ कुनि बिन्तेकना छ के गर्ने यहाँ। विदेशमा त ओके भन्छ अरे, तर हामीलाई फेरि नेपालमा त्यसो बानी नपरेर होला नि त, लाज लाग्छ अनि घिन हुन्छ।
ओइ
ए माछा मार्दा मार्दा अलि इनर्जी कम हुन्छ भनेर काजु बदाम पनि ल्याएको छु।
तिमी नै खाऊ, त्यो माछा समाउन नसक्ने, गङ्गटा समाउन नसक्ने मान्छे।
गङ्गटा डरामा आज।
यही हो माछा।
मिठो छ? कुन हो मलाई?
मिठो।
जुन भयो नि एउटा खाइ हुन्छ हौ दिदी, चट्ट लाएर खाने पनि हो, रमाउने पनि हो।
कमाउने नि हो, रमाउने नि हो।
भुजा र चाउचाउ खाँदै जाने हो, भोक तिर्खा मेट्दै गीत गाउँदै जाने, नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो। के अरे मैले?
कमाउने नि हो, रमाउने नि हो।
कमाउने नि हो, रमाउने नि हो।
माछा नपाए नि आउने हो।
के हो छ न?
जम्बो।
जम्मै। आजको मेन हाम्रो माछा यति नै हो।
ओइ यति बलले समात्दो रहेछ।
गङ्गटा छ नि मम्मी, यो कालो गङ्गटा के अरे औषधि हुन्छ भन्नुभयो होइन? बाटा कसरी मान्छेलाई टोक्यो भने त यसले त के पो गर्छ के यसको खुट्टाले त है।
नछुटिराखेको है।
चाहिँ हामीले 8-9वटा के अरे माछा नत्र सब गङ्गटै गङ्गटा भेटायो आज चाहिँ हामीले। ऊ झऱ्यो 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 झऱ्यो। ए टोक्ने भनेर कसरी हेर्नु नि त्यसको खुट्टा कसरी
यसले त टोकिहाल्छ।
आ गरेर मुख कसरी आ गरेछ के। अब हामी माछा मारेर पनि खाजा खाएर नि भ्यायो। अब हामी यहाँ खोलाबाट घर जानु लाग्यो। ए दाइ कस्तो लाग्यो माछा मार्न आउँदाखेरि? रमाइलो लाग्यो? फर्स्ट टाइम हजुर तपाईँ हामीसँग आउनु भएको है, फेरि अर्कोचोटि नै आउने है।
आज बस्नु दिदी कपाल सजिलो भयो।
अब हामी यहाँबाट हिँड्न लागेको साथीहरू। आजको भिडियो हजुरहरूलाई हेरेर कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि अन्तिममा जाँदा जाँदा फेरि एउटा कुरा, हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भूमिका थापा मगर युट्युब च्यानल चाहिँ एकचोटि सब्सक्राइब गरिदिनु होला। यतिखेरसम्म हजुरहरूले मेरो भिडियो सँगै बसेर हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै, हस् त बाई बाई साथीहरू, लभ you all.